बालेन शाहको अहिलेसम्मकै उत्कृष्ट काम, सरकारी जग्गा कब्जा गरी बनाएको भवन भत्काएको ठाउँमा ज्येष्ठ नागरिकहरूको लागि मनोरञ्जन पार्क बनाउदै।
वरिपरि दुबो रोपेर बिचमा चाहिँ अनि त्यो हिँड्ने चाहिँ उ गरेर यो यसको लागि यो फुटपाथ चाहिँ नि के अरे राम्रो बनाउनलाई उ गर्न लागिरहेछ। त्यो जेष्ठ नागरिक भएर त अनि दुबो रोपेर चट्ट लगाएर उनीहरू बिहान बेलुका यसो चाहिँ मनाउन उ गर्नको लागि हो।
दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सरकारी जग्गा कब्जा गरी बनाएको एउटा भवन भत्काएको ठाउँमा ज्येष्ठ नागरिकहरूको लागि मनोरञ्जन पार्क निर्माणको काम सुरुवात गरेका छन्। दर्शक महानुभावहरू, म यति बेला त्यही ठाउँमा उभिएको छु जहाँ बालेन शाहले अवैधानिक रूपमा बनेको एउटा खेलकुद परिषदको भवनमा डोजर चलाएका थिए र तपाईँले देखिरहनु भएको छ यति बेला त्यही ठाउँमा ज्येष्ठ नागरिकहरूको सम्मानमा बालेन शाहले एउटा ज्येष्ठ नागरिक पार्क निर्माण गरिरहेका छन्।
ज्येष्ठ नागरिकको लागि एउटा भवन यहाँ सायद वरपर छ कि छैन, तर यो उपयोगमा त आयो नि त, एउटा राम्रो उपयोगमा आयो, लिगल ढङ्गले अगाडि बढ्यो।
यो ठाउँमा केही दिन अगाडिसम्म एउटा खेलकुद परिषदको भवन थियो हैन, त्यो भत्काएर यति बेला महानगरपालिकाले ज्येष्ठ नागरिक पार्क निर्माण गरिरहेको रहेछ। के हो यो विषयमा थोरै बताइदिनुहोस् त।
अब यो खास अब के हो भन्ने कुरो थाहा भएन। यो पहिला सरकारी नै रहेछ, यो सिंहदरबारभित्र पर्ने रहेछ त्यहाँ।
हो हजुर,
अनि अरूले चाहिँ के यो के ऊ पो थियो पहिला यहाँ,
हो
अनि त्यो भत्काएर यहाँ चाहिँ अहिले तपाईँको यो
हो।
गार्डन के वरिपरि दुबो रोपेर बिचमा चाहिँ अनि त्यो हिँड्ने चाहिँ उ गरेर यो यसको लागि यो फुटपाथ चाहिँ नि के अरे राम्रो बनाउनलाई उ गर्न लागिरहेछ।
ए यो ज्येष्ठ नागरिकहरूको सम्मान पनि भइहाल्यो एउटा है, खाली रहेको सरकारी जमिनको सदुपयोग पनि भयो।
हजुर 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 भयो।
कस्तो कस्तो खालको बन्ने छ थोरै भनिदिनुहोस् त, यहाँ के के बन्ने छ? हो
के बन्ने कुरा?
हो
अब बन्ने कुरा तपाईँको यहाँ चाहिँ नि यो दायाँ बायाँ सबै यो दुबो बस्छ, बिचमा फेरि प्यासेज आउँछ एउटा, यो ब्लक सलक छापेर होइन, बिचमा भने मतलब यता पनि आउँछ, यता पनि आउँछ, त्यता पनि आउँछ।
हो। ए हजुर, हो।
अनि फेरि बिचमा तपाईँको फेरि त्यही चाहिँ नि के अरे त्यो खुल्ला हुन्छ, त्यहाँ पनि दुबो रोप्ने नै ऊ हो, त्यति नै भएछ।
ए फुलहरू दुबोहरू रोपिनेछ, खास गरी यो ज्येष्ठ नागरिकहरूको लागि भनेको छ है।
हजुर हजुर। त्यो जेष्ठ नागरिक भएर त अनि दुबो रोपेर चट्ट लगाएर उनीहरू बिहान बेलुका यसो चाहिँ मनाउन उ गर्नको लागि हो।
ए अब अवैध भवन भत्काएको थियो र त्यो सदुपयोग पनि भइहाल्यो सरकारी जग्गाको, ज्येष्ठ नागरिकहरूलाई किसिमको सम्मान पनि भइहाल्यो है।
हजुर हजुर।
यो कन्सेप्ट चाहिँ बालेन शाह आफ्नै हो क्या हो?
अब यो त महानगरपालिकाकै हो सबै, यो अहिले हामीले गरेको चाहिँ महानगरपालिकाकै हो, यो सडक विभागको होइन, महानगरले गरे हो।
ए ए ए हो, बालेन शाह आफै इन्जिनियर पनि हुन्छ, डिजाइन पनि उहाँकै होला सम्भवतः।
डिजाइन त होइन, अरू इन्जिनियर छन् नि, उहाँले सबै गरेर के भ्याउनुहुन्थ्यो।
ए अनि कस्तो लाग्छ काम चाहिँ उहाँको अहिले पछिल्लो समयमा?
अब अहिलेसम्मको स्थिति हेर्दाखेरि अब उहाँ जति राम्रो मान्छे त अहिलेसम्म भेटेको छैन होइन।
हो
धरानको हर्क र अब के अरे काठमाडौँको बालेन हो हामीले बुझ्दाखेरि, अब अरू भने त अब त्यस्तै हो।
हो, राम्रो गरिरहनु भएको चाहिँ भयो नि, सन्तुष्ट हुनुहुन्छ होइन अहिलेको उहाँको काम देखेर?
अहिले देख्दाखेरि त धेरै राम्रो छ। हामी भन्दाखेरि पनि अरू सबै सन्तुष्ट भएको राम्रो।
ए
अब हामी त काम गर्ने भयौँ, त्यति सन्तुष्ट भइहाल्यो, काम गरेर खान पाइएको छ होइन, काम गर्ने यत्रो मजदुरलाई दिन पाइएको छ होइन।
हो, यहाँका मतदाताहरू चाहिँ सन्तुष्ट हुनु पर्यो।
अब काम नभएको बेलामा अब मतदाताहरू त सन्तुष्ट नभए त उहाँले जिताउँदै जिताउनु हुन्न नि।
त्यही त। तपाईँको घर चाहिँ कता?
मेरो दोलखा हो।
ए दोलखा।
हजुर।
दोलखादेखि यहाँ आएर अहिले बालेन शाहको एउटा काम जुन छ त्यसमा सारथी बन्न पाउनुभयो तपाईँ पनि।
होइन, यहाँबाट नै उहाँसित यसो चिनेर चाहिँ नि अब के गर्ने र अगाडि बढ्नुपर्छ भनेर अरूलाई पनि सजेसन दिने चाहिँ मेरो चाहिँ मनसाय छ।
उहाँले जुन काम गरिरहनु भएको छ उहाँको कदममा साथ छ तपाईँको पनि।
हो सर, एकदम एकदम। उहाँहरू कर्मचारीलाई के अरे अरूसित मलाई थाहा छैन, कर्मचारी देखेर चाहिँ महानगरभित्र जस उहाँको काम चाहिँ एकदम मान्ने नै छ, सबैले मान्नै पर्छ, नेपाली जनता सबैले मान्नुपर्छ।
ए के अब सुझाव चाहिँ के हुन्छ रहन्छ तपाईँको उहाँलाई?
अझ योभन्दा पनि अलिकति सुधार उहाँले गर्नुपर्छ होइन।
हो, के के कुराहरूमा देख्नु भएको छ सुधार गर्नुपर्ने?
धेरै छन् त्यो धेरै छन्, अहिले त्यो भनेर साध्य नै छैन, किन एकैचोटि गर्ने कुरा भएन होइन।
हो।
अनि धेरै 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 नै छन् उहाँले सुधार गर्नुपर्ने कामहरू।
ए
अब सबै बिग्रेको चाहिँ अब यो के अरे देशको चाहिँ यो जति पनि अब मिचेका यताउति भएका अब सबै अब अहिले देखिहाल्नु भयो नि। अब चाहिँ तपाईँको उहाँको के अरे सामाकोशी खोलो देखिहाल्नु भयो, अहिले उहाँ चाहिँ सात कपनको सात तलेको देख्नुभयो, यतापट्टि एरिया बालेन सरको पर्दो रहेछ, उतापट्टि एरिया हाम्रो चाहिँ मिठाम सरको पर्दो रहेछ।
अहिले उता कपनमा पनि हो। हो
हेर्नु उतापट्टिको ठ्याक्कै चाहिँ तपाईँको चाहिँ खोलामा लगेर चाहिँ त्यत्रो चाहिँ भनौँ न ढल हालेर चाहिँ जनतालाई दुःख दिएको, त्यो एकदम राम्रो चाहिँ काम छ।
हो।
हेर्नु सबै खुसी पनि छन्। मार्ग पऱ्यो कसैलाई होला, अब यत्रो वर्षसम्म चाहिँ गर्नुभएको थियो, मार्ग पर्नेले पनि खुसी हुनुपर्छ भन्ने हामी चाहन्छौँ, त्यति नै हो।
योभन्दा अगाडि चाहिँ एउटा खेलकुद परिषदको भवन थियो जुन अवैधानिक रूपमा बनेको भन्दै बालेन शाहले भत्काएका थिए र त्यही ठाउँमा यो पार्क निर्माणको काम अगाडि बढाएका छन् अहिले, के भन्नुहुन्छ?
होइन, मलाई त म यो बालेन शाहको काम हेर्नै लागि 3 वर्षभन्दा म आएको थिइनँ अगाडि, अहिले यही बुझ्नलाई पनि हिँडिरहेको म, कस्तो रहेछ के रहेछ भनेर मैले भिडियो
हजुर, ए अहिले बालेनले के के गरिरहेका छन् भनेर हेर्नको लागि पैदल यात्रा गरिरहनु भएको छ।
त्यही हेर्नको लागि आइरहेको छु। बस पार्क पुगेर हेर्दै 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 के भएको रहेछ परिवर्तन, साँच्चै परिवर्तन भएको छ भन्ने सुनेको छु, भिडियोमा पनि देखेको छु, तर प्रत्यक्ष म अब सानोमा यहीँ पढे पनि, तर धेरै वर्ष भयो म दाङतिर बस्छु, त्यही भएर चाहिँ के प्रगति भएको रहेछ भनेर आफै पैदल यात्रा गरिरहेको छु, हेर्नु
कस्तो लाग्यो त, केही फरक पाउनुभयो पहिले र अहिले?
देखिरहेको छु होइन। पहिलेको जस्तो जाम त्यस्तो पनि लागेन, अहिले चाहिँ राम्रो भएको, अनि बाटो पनि तुलनामा सुधार भएको छ, धेरै तुलनात्मक रूपमा सुधार भएको छ।
तुलनात्मक रूपमा सुधार भएको पाउनुभयो।
सुधार गर्नु पनि त धेरै छ, त्यो आफ्नो ठाउँमा छँदैछ, तर पनि तुलनात्मक रूपमा चाहिँ सुधार भएको देखेँ मैले।
यस्ता अवैध भवनहरू थुप्रै भत्कायो बालेन शाहले होइन? यहाँनिर पनि एउटा अर्को खेलकुदको भवन थियो, त्यो भत्काएर चाहिँ अहिले
म हेर्दै थिएँ तपाईँलाई अघि म जाँदाखेरि यहाँनिर बसेर अनि हेर्दै थिएँ कि ए अहिले यस्तो भएछ भनेर हेर्दै थिएँ, झन् त पऱ्यो अनि खुसी लाग्यो होइन। अवैध संरचना भत्काउनु त राम्रै हो जस्तो लाग्छ नि, कानुनी त कानुनीभित्र
अब विशुद्ध रूपमा यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको जुन निर्माण भइरहेको छ, यो विषयमा के हो हजुरको धारणा चाहिँ?
होइन। ज्येष्ठ नागरिकको लागि एउटा भवन यहाँ सायद वरपर छ कि छैन, तर यो उपयोगमा त आयो नि त, एउटा राम्रो उपयोगमा आयो, लिगल ढङ्गले अगाडि बढ्यो। र अब मैले के भन्न चाहेँ बालेन शाहलाई भने, जुन कानुनी राज्यलाई चाहिँ पालना गर्दै आफ्ना कामहरू अगाडि बढाउने हो भने राम्रो हुने थियो भन्ने लाग्छ कि मलाई। हो,
अब बुढाबुढीहरूको लागि पनि यो सहज हुने भयो होइन? ज्येष्ठ नागरिकहरूको लागि बालेनको मनमा कति सम्मान छ भन्ने कुरा पनि यहाँबाट बुझ्न सक्यो नि त।
पुष्टि हुन्छ, यसले पुष्टि हुन्छ रहेछ भन्ने कुरा पुष्टि हुन्छ होइन।
अब समग्रमा के भन्नुहुन्छ उहाँलाई?
ठिक छ, मैले त्यही हेर्नकै लागि सामान्य काम थियो, तर म हेर्नकै लागि पनि आइरहेको हो र यसो पैदल यात्रा गरेर अझै जाँदैछु बानेश्वरतिर यतातिर सबै ठाउँ गएर।
ए अहिलेसम्म जे जे देख्नुभयो तुलनात्मक रूपमा फरक सन्तुष्ट हुनुहुन्छ उहाँको कार्यशैलीप्रति?
हो, तुलनात्मक राम्रो छ, तुलनात्मक रूपमा राम्रो छ, एकदमै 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 एकदमै। जुन भिडभाड जुन चाहिँ ठेलम ठेलाठेल थियो नि त्यस्तो देखिनँ।
हो।
अब गाडीमा भन्दा पनि पैदल यात्रा हेरेर म सकिन्छ नि त, आजसम्म साँझसम्म सबै पैदल यात्रा कहाँसम्म पुग्छु हेर्दै जान्छ।
जस्तो उहाँले कार्यकालको 5 वर्षमा 2 वर्ष चाहिँ यसरी अवैधानिक रूपमा बनेका संरचनाहरू भत्काउँछु र 3 वर्ष चाहिँ निर्माणको काम गर्छु भन्नुभएको छ, यो विषयमा के छ?
नै त्यो त स्वाभाविक हो। अब भत्काएपछि त बनाउने पुनर्संरचना गर्नुपर्ने त आवश्यक पनि भइहाल्यो होइन, त्यो परिस्थितिको माग पनि हो, गर्न पनि पर्छ, फेरि गर्न पनि पर्छ। त्यो गर्न सक्नुहुन्छ, मलाई लाग्छ सक्नुहुन्छ
अब दशकौँदेखि राजनैतिक दलका नेताहरूले खास गरी निर्वाचित मेयरहरू जो पार्टीबाट हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हिम्मत चाहिँ नगर्ने रहेछन् क्या, दबाब प्रभावमा चाहिँ पर्ने रहेछन्।
होइन। त्योभन्दा पनि मलाई लाग्यो के हो भने, म पनि अब पार्टीप्रति एफिलिएटेड मान्छे त हुनै, त्योभन्दा पनि मेरो के हो त भने मान्छे क्वालिफाइड मान्छे, बुझेको मान्छे चाहिँ राजनीति पनि आवश्यक छ क्या। यहाँ त के भइदियो भने फर्स्ट डिभिजन आयो भने डक्टर इन्जिनियर पढ्नुपर्ने, सेकेन्ड डिभिजन आयो भने के अरे अलिकतितिर लाग्नुपर्ने, थर्ड डिभिजन आयो भने पोलिटिक्स गर्नुपर्ने भन्ने जुन कन्सेप्ट छ नि, त्यसले पनि समस्या बनाएको हो कि। मलाई लाग्छ सिङ्गापुरमा पढाइको कम्पिटिसन के अरे जो चाहिँ फर्स्ट आउँछ त्यसले राजनीति गर्नुपर्छ, तर नेपालको कन्टेन्ट चाहिँ के भएको छ त भने जो हामी थर्ड डिभिजन अनि तल्लो लेभलको आउँछ नि त्यस्तो मान्छेले पोलिटिक्स गर्ने। स्वाभाविक रूपले के हो त भने समाज परिवर्तन भनेको सानो कुरा होइन। समाज परिवर्तनको लागि भित्र पनि आफूसँग नलेज पनि त्यत्तिकै नलेजफुल मान्छे हुनुपर्छ, ताकि यो सम्भव भयो नि त। मैले बालेनको सुरुदेखि नै मेरो छोरो पनि इन्जिनियर पढ्ने भएको हुनाले उसले के अरे प्रचार प्रसार गर्ने क्रममा मेरो बाबुले भनिरहेको थियो कि बालेनले जित्छ बुवा भनेर भनिरहेको थियो। अनि पछि बल्ल मैले युट्युब हेर्न लाएँ, ए साँच्चै नलेजेबल मान्छे रहेछ भन्ने लागेको थियो। र केही साथीहरूलाई मैले भन्दा साथीहरूले पत्याउनु थियो, तर जिते, एकदमै राम्रो गरेर अझै राम्रो गराउनु भन्ने मेरो त शुभकामना छ।
हस्, thank you. ल बालेनको काम हेर्छौ, कस्तो लाग्छ भिडियोहरू?
हजुर ल।
ठिकै लाग्छ दाइ। हाम्रो स्कुलमा अस्ति आउनु भएको थियो, अनि हामीसँग भेटघाट गर्नुभएको थियो, भेट गरेर अनि बस्यो।
ए हो, ए के भनेर जानुभयो त?
त्यस्तो त केही भन्नु भएन, तर उहाँ स्कुलमा केही काम थियो उहाँहरूको, अनि स्कुलमा केही त्यो के भन्छ क्यान्टिन छ नि हाम्रो स्कुलमा, एटसम्मलाई उ त्यो दिन्छ खाजा होइन, हो त्यही खाजाहरूको बारेमा केही मिटिङ थियो, अनि उहाँ आउनु भएको थियो, अनि हामी भेटघाट गरेछौँ।
ए ए ए अब यहाँनिर ज्येष्ठ नागरिक पार्क बनिरहेको रहेछ है, बालेन शाहले बनाउँदै रहेछन्।
हजुर,
अब ज्येष्ठ नागरिकहरूको लागि एउटा मनोरञ्जन गर्ने थलो बन्ने भयो यो, कस्तो लाग्यो तिमीलाई?
मलाई धेरै राम्रो लाग्यो। यस्तो हाम्रो त्यहाँ पनि बनाउनु भएको रहेछ अगाडि त्यो।
ए हो,
हजुर,
बालेन शाहले नै बनाएको?
बालेन शाहले नै मतलब निर्माण गर्नुभएको थियो, अनि त्यहाँ अगाडि यता अगाडि बन्दैछ क्या एउटा।
हजुर।
अझै
यो देशमा कस्तो बन्छ? कुनै नेता जस्तो बन्छ कि बालेन शाह जस्तो बन्छ? चाहना के छ?
मेरो नेता राजनीतिक दलमा जानु मेरो छैन, मेरो पढाइ भनेको कम्प्युटर साइन्समा जाने हो।
इन्जिनियर बन्ने।
हजुर, कम्प्युटर साइन्स।
त्यसो भए एउटा बालेन शाहबाट चाहिँ इन्सपायर छौ।
स्पार्स बुझिनँ मैले।
बालेन शाहबाट चाहिँ प्रेरित छ भनेको?
प्रेरित छैन।
प्रेरित।
प्रेरित छैन।
हजुर
मनपर्छ उहाँको कामहरू समग्रमा है।
धेरै मनपर्छ।
हस् ल।
अनि अघि यहाँ आउँदाखेरि बाटोमा भेट भयो, त्यो के भन्छ बोर्डहरू सबै झारिराख्नु भएको छ, त्यो पोल्युसन पनि भएको थियो अनि नराम्रो पनि देखिन्थ्यो, अनि उहाँहरूले गरेर पनि धेरै राम्रो देखिन्छ अहिले।
हजुर। काठमाडौँ कति एकदम पोल्युसन थियो, कति के थियो, अहिले त धेरै जोस राम्रो भइसक्यो नि त।
हो, राम्रो भइसक्यो हजुर, पहिलाभन्दा धेरै राम्रो छ, धेरै सुध्रिएको छ।
स्कुलहरूमा पनि के के चेन्ज गर्नु भएको छ उहाँले, के के छ अहिले पढाइ पहिलाभन्दा कतिको फरक देख्यो स्कुलहरूमा चाहिँ?
स्कुलहरूमा फरक त खासै छैन है, तर अर्को हाम्रो पनि पुरानो बिल्डिङहरू थियो, पुरानो बिल्डिङ पुरै भत्काएर नयाँ बिल्डिङ निर्माण गरिदिनु भयो।
हजुर।
अनि ल्याबहरू छ, साइन्स ल्याबहरू छ, अनि स्मार्ट टिभीहरू छ, सबै चिज छ।
हजुर।